हेलो साथीहरू, welcome back to Techno Durga channel. के तपाईँ पनि ल्यापटप भिएस डेस्कटप कम्प्युटर के लिने हो यो कुरामा कन्फ्युज हुनुभएछ? के तपाईँ पनि ल्यापटप र भिएस डेस्कटप कम्प्युटरमा कुन बेटर हुन्छ हैन, कसको युज के के हुन्छ हैन, हामी दुईटाको प्रयोग किन गर्छौँ हैन, त्यसपछि ब्याट्री ब्याकअप हैन कसको बढी हुन्छ कसको कम हुन्छ, त्यसपछि पर्फर्मेन्स यो दुईटा मध्ये बढी पर्फर्मेन्स कसले दिन्छ, त्यसपछि कस्टको कुरा, अब दुईटाको म कस्टको कुरा पनि गर्नेवाला छु कि कति कति पर्छ यो कस्टको हैन, मिनिमम तपाईँको कति पैसामा तपाईँले डेस्कटप कम्प्युटर वा तपाईँले ल्यापटप किन्न सक्नुहुनेछ हैन। त्यसपछि तपाईँले पर्पस, अब तपाईँलाई कुनै पर्पस हैन, तपाईँले जुन पर्पस भयो नि हैन, तपाईँले आफ्नो पर्पसको लागि डेस्कटप कम्प्युटर लिने कि के भन्छ तपाईँले ल्यापटप कम्प्युटर लिने हैन। त्यसपछि एसेम्बलको कुरा गर्छु हैन कि एसेम्बल तपाईँले केमा गर्न सक्नुहुनेछ हैन, केमा गर्न सक्नुहुन्न हैन, तपाईँले केलाई पछि तपाईँले यताउता चेन्ज पनि गर्न सक्नुहुनेछ हैन, केमा तपाईँले चेन्ज गर्न सक्नुहुन्न। त्यसपछि म तपाईँलाई लास्टमा म आफ्नो केही एडभाइस पनि दिन्छु हैन, कन्क्लुजन पनि दिन्छु हैन, तपाईँले आफ्नो म सजेसन पनि दिन्छु। सो साथीहरू, यो सबै कुराको आन्सर जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कुरा डिसाइड गर्न सक्नुहुनेछ कि म ल्यापटप कम्प्युटर लिने कि डेस्कटप कम्प्युटर लिने। तपाईँ जुनसुकै लिने पनि तपाईँलाई एउटा डिसाइड गर्ने एउटा क्षमता भइहाल्छ, क्यापेसिटी भइहाल्छ। सो तपाईँको यो भिडियो आजको एकदमै स्पेसल हुनेवाला छ र तपाईँको लाइफमा एकदमै ठुलो इम्प्याक्ट पार्नेवाला छ। सो भिडियो स्टार्ट गरौँ। सो सबभन्दा पहिला आउँछ ल्यापटप भिएस डेस्कटप कम्प्युटर। यो तपाईँले लेफ्ट साइडमा जुन तपाईँले हेर्नुभएछ हैन, एउटा डब्बा जस्तो छ हैन, यहाँ तपाईँको माउस छ हैन, यो तपाईँको ठुलो स्क्रिन भयो, यो तपाईँको किबोर्ड भयो, यसलाई तपाईँको डेस्कटप कम्प्युटर भन्ने होइन, डेस्कटप हैन, डेस्कटपमा राख्ने कम्प्युटरलाई डेस्कटप कम्प्युटर भनिन्छ। यो तपाईँले हेर्नु भएछ, यो तपाईँको डेस्कटप कम्प्युटर भयो। यो तपाईँले राइट साइडमा जुन तपाईँले हेर्नुभएछ यो तपाईँको ल्यापटप भयो, यसलाई ल्यापटप कम्प्युटर पनि भन्ने गरिन्छ हैन। सो यो तपाईँको डेस्कटप कम्प्युटर भयो, यो तपाईँको ल्यापटप कम्प्युटर भयो। सो अब हामी कुरा गर्छौँ दुईटाको प्रयोग हैन, यो दुईटाको प्रयोग हामी कहाँ गर्छौँ र किन गर्छौँ। सो प्रयोगको कुरा गर्दा जस्तो कि तपाईँको यो डेस्कटप कम्प्युटर भयो हैन, सपोज तपाईँलाई कुनै काम अफिसको काम भयो वा तपाईँलाई यस्तो काम छ जुन काममा तपाईँलाई आफ्नो कम्प्युटरलाई लिएर एक ठाउँबाट तपाईँलाई अर्को ठाउँमा हिलडुल गर्नु पर्दैन हैन, तपाईँले एउटै ठाउँमा बसेर मात्रै सबै कामहरू गर्नुपर्छ हैन। तपाईँले आफ्नो ल्यापटपलाई आफ्नो कम्प्युटरलाई के भन्छ ट्राभलिङ गर्न पर्दैन हैन। सो त्यसको लागि तपाईँले डेस्कटप कम्प्युटर नै लिँदा तपाईँलाई बेटर हुन्छ, जुन तपाईँको यो हो हैन। र तपाईँले एउटा यस्तो कम्प्युटर लिन चाहनुहुन्छ जुन तपाईँले के भन्छ कहिलेकाहीँ तपाईँले एक ठाउँबाट अर्को ठाउँमा क्यारी गरेर बोकेर जानुपर्ने हुन्छ हैन। तपाईँले कहिले आफ्नो साथी घरमा लिएर जानुपर्छ, कहिले आफ्नो आफन्त घरमा लिएर जान सक्नुहुनेछ, कहिले तपाईँले आफ्नो कस्टमरको हैन, कहिले तपाईँले आफ्नो अफिसमा, कहिले तपाईँले आफ्नो कलेजमा हैन, कहिले तपाईँले आफ्नो स्कुलमा लिएर जानुपर्ने हुन्छ भने तपाईँको लागि ल्यापटप कम्प्युटर बेटर हुन्छ हैन। अब हामी कुरा गर्छौँ ब्याट्री ब्याकअपको हैन। अब कसको ब्याट्री ब्याकअप के कति हुन्छ हैन। सो अब म तपाईँलाई डेस्कटप कम्प्युटरको कुरा गर्दाखेरि यसमा ब्याट्री ब्याकअपको कुरै आउँदैन, किनभने यहाँ तपाईँको 24 आवर्समा तपाईँले आफ्नो डेस्कटप कम्प्युटरलाई के भन्छ प्लगिङसँग लाइनसँग कनेक्ट गर्नुभएछ भने तपाईँले 24 our नै यसको युज गर्न सक्नुहुनेछ। तर तपाईँले यहाँ डेस्कटप के भन्छ ल्यापटप कम्प्युटरमा तपाईँले के गर्नुपर्छ, जस्तो कि तपाईँले एकचोटि आफ्नो ल्यापटपलाई चार्ज गर्नुपर्ने हुन्छ हैन। त्यसपछि तपाईँले आफ्नो ल्यापटपलाई के गर्न सक्नुहुनेछ, 3 घन्टा 4 घन्टा 5 घन्टा हैन, त्यति समयसम्म तपाईँले मात्र युज गर्न सक्नुहुनेछ आफ्नो ल्यापटप वा ल्यापटपलाई हैन। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ कि ल्यापटपलाई तपाईँले केही लिमिट टाइमको लागि मात्र युज गर्न सक्नुहुनेछ, तर तपाईँले डेस्कटप कम्प्युटरलाई यदि लाइटसँग तपाईँले 24 our नै कनेक्ट गर्नुभएछ भने तपाईँले 24 our नै डेस्कटप कम्प्युटरको युज गर्न सक्नुहुनेछ। तर तपाईँले ल्यापटपमा 24 our चार्जरमा लगाउनु भयो भने हैन, के भन्छ लाइनसँग 24 our नै कनेक्ट गरिदिनु भयो भने तपाईँले डेस्कटप के भन्छ ल्यापटप कम्प्युटरमा तपाईँको केही न केही नराम्रो असर पर्छ ब्याट्रीमा हैन, तपाईँको ब्याट्री खराब हुनसक्छ हैन, के हुनसक्छ अरू अरू तपाईँले धेरै कुरा असर पर्न सक्छ तपाईँको ल्यापटपमा हैन। सो तपाईँले 24 our desktop कम्प्युटरलाई लाइनसँग कनेक्ट गर्न सक्नुहुनेछ, तर तपाईँले ल्यापटपलाई गर्दा अलिक गाह्रो पर्छ, असर पर्छ, खराब हुन सक्छ हैन। सो अब हामी कुरा गर्छौँ पर्फर्मेन्सको बारेमा हैन। पर्फर्मेन्स अब कसको पर्फर्मेन्स सबभन्दा राम्रो हुन्छ। सो तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु, जस्तो कि तपाईँले ल्यापटप होस् वा तपाईँको डेस्कटप कम्प्युटर होस् हैन, तपाईँले दुईटै कम्प्युटरमा सेम तपाईँले ऱ्याम लगाउनु भयो, सेम तपाईँले स्टोरेज डिभाइस लगाउनु भयो, सेम तपाईँले प्रोसेसर लगाउनु भयो हैन, यो सबै कुरा तपाईँले सेम लगाए पनि तपाईँको डेस्कटप कम्प्युटर अलि फास्ट हुन्छ हैन, र तपाईँको ल्यापटप अलि डेस्कटप कम्प्युटरको मामलामा थोरै अलि के भन्छ पर्फर्मेन्सको मामलामा थोरै पछाडि भइहाल्छ हैन। किनभने डेस्कटप कम्प्युटरमा तपाईँको के भन्छ एउटा डब्बा हुन्छ, जुन तपाईँले यहाँ डब्बा हेर्नुभएको होला हैन, यहाँ तपाईँको एकदमै पुरै फ्री स्पेस हुन्छ हैन। तपाईँले यहाँबाट मजाले जति पनि फ्यानहरू हैन, जति पनि अरू अरू कुराहरू पनि तपाईँले यताउता हटाउन वा एड गर्न सक्नुहुनेछ। तर तपाईँले ल्यापटपमा के हुन्छ, तपाईँको लिमिट ठाउँ हुन्छ, जुन तपाईँले यहाँ हेर्न सक्नुभयो होला हैन, तपाईँको लिमिट के भन्छ ठाउँ हुन्छ जहाँबाट तपाईँले सबै कुरालाई यताउता चेन्ज गर्न सक्न अलिक गाह्रो हुन्छ हैन। तपाईँलाई यहाँ तपाईँले सिपियुमा तपाईँले दुईवटा तिनवटा तपाईँले फ्यान पनि युज गर्न सक्नुहुन्छ, तर तपाईँलाई यहाँ गर्दा अलिक गाह्रो पर्छ हैन। तपाईँलाई के भन्छ अरू अरू कारणले गर्दा पनि तपाईँको डेस्कटप कम्प्युटर अलिक पर्फर्मेन्सको मामलामा अलिक राम्रो हुन्छ, तर ल्यापटप तपाईँको अलि थोरै स्लो पनि हुनसक्छ र पर्फर्मेन्स के भन्छ डेस्कटप कम्प्युटरभन्दा तपाईँको थोरै के भन्छ कम हुन्छ। अब हामी कस्टको कुरा गर्छौँ, दुईटाको प्राइस के कति छ। डेस्कटप कम्प्युटर तपाईँले नर्मली अहिले 15,000, 20,000, तपाईँले 25,000 होइन, तपाईँले जति राम्रो लिन चाहनुहुन्छ त्यति तपाईँको पैसा बढ्दै जान्छ होइन। सो नर्मली तपाईँले 15,000 20,000 तपाईँले यो डेस्कटप कम्प्युटर तपाईँले युज गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ होइन। अब त्यस्तै गरी हामी ल्यापटपको कुरा गर्छौँ भने तपाईँलाई नर्मली तपाईँको 45,000, 50,000, 60,000 होइन, 1 लाख, 1.5 लाख, 2 लाख, तपाईँलाई मतलब जति राम्रो लिँदै जानुहुन्छ तपाईँको त्यति नै कस्टहरू बढ्दै जान्छ होइन। एउटा ल्यापटप लिएको पैसाबाट नै तपाईँले 3वटा 2वटा तपाईँले मिनिमम तपाईँले के भन्छ डेस्कटप कम्प्युटर किन्न सक्नुहुन्छ। या तपाईँले तिनवटा डेस्कटप कम्प्युटर लिनु र यहाँ तपाईँले एउटा के गर्नु के भन्छ ल्यापटप कम्प्युटर लिनु, तपाईँले सेम नै पैसा पर्छ होइन। सो तपाईँले यहाँबाट के कुरा बुझ्न सक्नुहुनेछ कि तपाईँले 15-20 हजारमा एउटा डेस्कटप कम्प्युटर लिन सक्नुहुन्छ र 40-50 हजारमा नर्मली तपाईँको मिनिमम के तपाईँको एउटा ल्यापटप कम्प्युटर लिन सक्नुहुन्छ। सो तपाईँले यहाँ गेस गर्न सक्नुहुन्छ, तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ कि कतिको फरक छ प्राइसको मामलामा होइन। सो अब हामी कुरा गर्छौँ पर्पसको मामलामा। यदि तपाईँलाई यो कुरामा तपाईँलाई भन्ने दिएछु कि तपाईँको पर्पस के हो, कि तपाईँले पर्पस छ कि एक ठाउँबाट हिलडुल गर्ने होइन, आफ्नो कम्प्युटरलाई लिएर यताउता जाने छ भने तपाईँले ल्यापटप नै लिँदा अलि राम्रो हुन्छ। किनभने तपाईँले ल्यापटपलाई आफ्नो ब्यागमै लिएर एक ठाउँबाट तपाईँले जुनसुकै ठाउँ अर्को ठाउँमा पनि लिएर जान सक्नुहुन्छ। तर तपाईँले डेस्कटप कम्प्युटरलाई लिएर जानुहुन्छ भने तपाईँलाई एकदमै गाह्रो पर्छ र यो थोरै अनकम्फर्टेबल हुन्छ होइन। सो तपाईँले आफ्नो पर्पस के हो त्यसको बारेमा पनि एकछिन विचार गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो पर्पसको हिसाबले डिसाइड गर्नुहोला कि मेरो पर्पस के हो, मलाई ल्यापटप लिनुपर्ने हो कि मलाई डेस्कटप कम्प्युटर लिनुपर्ने हो होइन। सो अब हामी कुरा गर्छौँ एसेम्बलको बारेमा होइन, कि एसेम्बल हामी कुन कम्प्युटरमा गर्न सक्छौँ र कुनमा गर्न सक्दैनौँ। सो एसेम्बलको कुरा गर्दाखेरि जस्तो कि हामी डेस्कटप कम्प्युटरमा होइन, हामीसित धेरै स्पेस हुन्छ, धेरै ठाउँ हुन्छ। सो यहाँ हामीले धेरै आफूले चाहेको सबै कुरा यहाँ के गर्न सक्छौँ, एसेम्बल गर्न सक्छौँ। तपाईँले जेले पनि यहाँबाट चेन्ज जे पनि जे कम्प्युटरको तपाईँले जे पनि पार्ट यहाँबाट डेस्कटप कम्प्युटरबाट तपाईँले एसेम्बल गर्न सक्नुहुनेछ होइन। एसेम्बल भनेको तपाईँले के भन्छ आफ्नो के भन्छ कम्प्युटरमा भएको कुनै पनि कुरालाई झिक्न वा तपाईँले एड गर्न सक्नुहुन्छ। ल्यापटपमा अलिक के हुन्छ, अलिक गाह्रो हुन्छ होइन। तपाईँले ल्यापटपमा भएको हरेक कुरालाई के भन्छ एसेम्बल गर्न सक्नुहुन्न होइन, हरेक कुरालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न। चेन्ज गर्दा पनि एकदमै गाह्रो पर्ने गर्छ होइन। सो यहाँबाट तपाईँले थोरै बहुत धेरै गाह्रो पर्छ होइन। तर तपाईँ डेस्कटपमा थोरै एकदमै इजिली तपाईँले जे कुरा पनि एसेम्बल गर्न सक्नुहुनेछ, जे कुरा पनि चेन्ज गर्न सक्नुहुनेछ र जे कुरा पनि एसेम्बल गर्न सक्नुहुनेछ। सो यो तपाईँको एडभान्स एउटा डेस्कटप कम्प्युटरको। सो साथीहरू, I hope कि तपाईँहरूले यो कुराहरू बुझिसक्नुभयो होला, युजेसको बारेमा, ब्याट्री ब्याकअपको, पर्फर्मेन्सको, कस्टको, पर्पसको, एसेम्बलको होइन। सो साथीहरू, अब म तपाईँलाई कन्क्लुजन लास्टमा तपाईँलाई के भन्न चाहन्छु, यदि तपाईँले पनि आफ्नो कामहरू एक ठाउँबाट नै गर्न चाहनुहुन्छ होइन, तपाईँले एक ठाउँबाट अर्को ठाउँमा हिलडुल गर्ने कुनै काम छैन भने तपाईँले डेस्कटप कम्प्युटर लिनुहोला। र तपाईँले यदि आफ्नो काम गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ होइन, हिलडुल गर्नुपर्छ होइन, ट्राभलिङ गर्नुपर्छ भने तपाईँले ल्यापटप कम्प्युटर लिनुहोला। सो साथीहरू, I hope कि तपाईँहरूले आजको भिडियो सम्पूर्ण बुझिसक्नुभयो होला, सम्पूर्ण जानकारी तपाईँले पनि लिन सक्नुभयो होला र तपाईँले पनि अब डिसाइड गर्न सक्नुहुनेछ कि मेरो लागि आफैको लागि कुन कम्प्युटर बेस्ट हुन्छ, डेस्कटप कम्प्युटर बेस्ट हुन्छ कि ल्यापटप कम्प्युटर बेस्ट हुन्छ। सो साथीहरू, यस्तै यस्तै भिडियो पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल टेक्नो दुर्गा च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लागेछ भने यसको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र राम्रो लागेको छैन भने केही पनि नगर्नु होला। र फेरि पनि हामी लिएर यस्तै यस्तै भिडियो लिएर आउने गर्छौँ अर्को भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care, आफ्नो ख्याल राख्नुहोला।